सबैलाई जय मसीह। अब हामी प्रार्थनाको लागि भेला भएका छौँ। तपाईँ पनि आफ्नो घरमा आफ्नो परिवारसँग मिलिकन प्रार्थनामा बस्नुको लागि तयार हुनुहुँदो होला। र सधैँ जस्तै हामी प्रार्थना बस्नुभन्दा अगाडि प्रार्थना सम्बन्धी परमेश्वरको वचनले के भन्छ हामी एक दुईवटा कुरा हामी हेर्नेछौँ है। तर वचन सुन्नुभन्दा अगाडि हामी सानो प्रार्थना पनि गरौँ है। प्रभु, हामी तपाईँको आशिष माग्छौँ। हामी जसै तपाईँको पवित्र वचनबाट केही कुरा हेर्नेछौँ प्रार्थना सम्बन्धी, अनि यो कुरा सिकेर जानेर हाम्रो प्रार्थनालाई अझ सामर्थ्य बनाउन सकौँ, प्रभावशाली बनाउन सकौँ र तपाईँलाई महिमा दिन सकौँ। यो कुरालाई हाम्रो जीवन हृदयमा राख्न सकौँ। सधैँ नै प्रत्येक दिन नै हामी प्रार्थनामा बस्दाखेरि आज सुनेका कुरालाई हाम्रो हृदयमा राखिकन त्यो अनुसार हामी प्रार्थना गर्न सकौँ र तपाईँलाई महिमा दिन सकौँ। यीशु प्रभुको नाममा आमेन। मसँग तपाईँहरूले निकाल्नुहोस् भजन सङ्ग्रह 1 अध्यायको 1 देखि लिएर 3 पदसम्म है। भजन सङ्ग्रह हामी पहिलो भजन सङ्ग्रह पहिलो पदमा, धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न पापीहरूको बाटोमा उभिन्छ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ। तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा दिनरात मनन गर्छन्। तब ऊ पानीका नदीको किनारमा रोपिएको रुख झैँ हुनेछ। उसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँछ, उसको पात पनि ओइलाउँदैन, अनि उसले जे गर्दछ त्यसमा त्यो सफल हुँदछ। हामी यहाँनिर एउटा कुरो चाहिँ के देख्छौँ भने हामी एउटा हाम्रो क्रिस्चियन जीवन चाहिँ एउटा ट्र्याकमा हामी हिँड्नुपर्छ है, ठिक बाटो। हिजो अस्ति हामी सन्डेको दिन सुन्दै थियौँ नि, जब हामी ट्र्याकमा नहिँडेको चाहिँ आफ्नो लाइनमा नहिँडेर हाम्रो बाहिर अर्कोपट्टि हिँड्दाखेरि चाहिँ हामीले कतिवटा भुल गरिरहेको हुन्छौँ, अपराध गरिरहेको हुन्छौँ। हामी त्यो हिँड्न भएन, हामी आफ्नो बाटोमा हिँड्न पऱ्यो। क्रिस्चियन जीवनमा प्रभुले दिएको सिकाएको बाटोमा हामी हिँड्न पऱ्यो है। र परमेश्वरको वचनले चाहिँ हामीलाई त्यो कुरो सिकाउँदछ कसरी परमेश्वरको बाटोमा हिँड्न पर्ने है। अनि त्यस्तै गरिकन यहाँनिर हितोपदेश त्यसको 4 अध्याय, हितोपदेशको 4 अध्यायको म यहाँ एक दुईवटा पद पढिदिन्छु ल तपाईँहरूलाई। त्यसको 10 पद है, यसरी लेखेको छ, हे मेरो छोरा सुन, मेरो कानहरू ग्रहण गर र तिम्रो जीवनको आयु लामो हुनेछ। मैले तिमीलाई बुद्धिको मार्गमा शिक्षा दिएको छु, मैले तिमीलाई ठिक बाटोहरूमा डोराएको छु, होइन, ठिक बाटोमा डोराएको छु। तिमी हिँड्दा तिम्रो पाइलाहरू साँगुरिने छैनन् अनि दगुर्दा तिमीले ठेस खाने छैनौ। शिक्षालाई बलियो गरी पक्रिराख, उसलाई जान नदेऊ, उसलाई सम्हाल, किनकि उही तिम्रो जीवन हो। दुष्टहरूको बाटोमा नटेक र खराब मानिसको मार्गमा नहिँड। त्यो दिन पर बस, त्यो बाटो भएर नजाऊ, त्यसबाट फर्क र त्यसलाई छोडेर जाऊ। अब यहाँ हामी के कुरा सिक्दैछौँ भने चाहिँ परमेश्वरले देखाएको बाटोमा हामी हिँड्न पर्ने। यस कारण प्रियहरू, हामी हाम्रो जीवनलाई ठिक बाटोमा हिँड्नको लागि हामीले प्रार्थना एउटा आवश्यक कुरोहरू हुन् है। अघि भजनसङ्ग्रह पढ्थ्यो नि, परमेश्वरको वचनमा मनन गर्नु पर्यो, ध्यान दिनु पर्यो, ठिक बाटोमा हिँड्न पर्यो। अनि जब हामी त्यसरी हिँड्छौँ हामी एउटा ठिक बाटोमा रहन सक्दछौँ है। यसकारण प्रियहरू, हामीलाई यी कुरालाई एकदमै याद गर्नुपर्ने। हामी एक दुईवटा कुरा अझै हेर्नेछौँ है। यहाँनिर प्रार्थनाले हामीलाई कुरोमा सहायता गर्छ। अर्को कुरो चाहिँ के छ भने हामीले परमेश्वरको आज्ञाहरू मान्नुपर्छ। जब प्रार्थनामा बस्दाखेरि प्रभुले हामीलाई कतिवटा देखाउँछ अनि हामी प्रार्थना हामीले त्यसलाई आज्ञाहरू मान्न पर्यो। यहाँनिर यो यूहन्ना रचित सुसमाचार त्यसको 14 अध्याय हेर्नुहोस् है, हुँदै खण्ड त मलाई थाहा छ भए पनि 15 पदमा लेखेको छ, तिमीहरूले मलाई प्रेम गर्छ भने मेरा आज्ञाहरू पालन गर है। प्रेम गर्छ भने मेरो आज्ञाहरू पालन गर। 21 पद पढौँ ल। जससँग मेरा आज्ञाहरू छन् र तिनीलाई पालन गर्छन् उही मलाई प्रेम गर्ने हो। अनि त्यहाँ अझै लेखेको छ, अनि जसले मलाई प्रेम गर्छ ऊ मेरो पिताद्वारा प्रेम गरिन्छ, उसलाई म उसलाई प्रेम गर्नेछु र आफैलाई उस कहाँ प्रकट गर्नेछु। अनि हामी 23 पद पनि हेरौँ ल। यीशुले जवाब दिएर तिनलाई भन्नुभयो, कसैले मलाई प्रेम गर्छ भने उसले मेरा वचनहरू पालन गर्नेछ अनि मेरा पिताले उसलाई प्रेम गर्नुहुन्छ अनि हामी उसकहाँ आउनेछौँ र हामी वासस्थान उहाँसँग बनाउनेछौँ। यसका लागि एउटा कुरो चाहिँ याद गर्नु पर्यो, परमेश्वरले हामीलाई सिकाउँदै गरेको कुराहरूको आज्ञा चाहिँ म आज्ञा मनाएको जीवन चाहिँ एकदमै आवश्यक कुरो हाम्रो क्रिस्चियन ठिक बाटोमा हिँड्नको लागि। प्रार्थना गर्दा प्रभुले हामीलाई कति कुरा देखाउँछ, हामी त्यो कुरा आज्ञा मान्नु पर्यो हामीले, होइन? आज्ञा मान, अनि आज्ञा मान्दा त्यसको आज्ञा मानेपछि त्यसको परिणाम प्रभुको हातमा छोडिदिनुहोस्, प्रभु आफै मिलाउँदै लानुहुनेछ है। अनि अर्को कुरा चाहिँ हामी के देख्छौँ भने प्रभुमा सधैँ भरोसा राख्नु पर्यो। प्रार्थना गरेपछि हामीले प्रभुमा भरोसा राख्नु परेन। हामी प्रार्थना त गर्छौँ तर भरोसा चाहिँ राख्दैनौँ, फेरि प्रार्थना गर्छौँ फेरि भरोसा राख्दैनौँ। अनि फेरि प्रार्थना गरिसकेपछि, ल मैले प्रार्थना गरिसकेपछि प्रार्थना गरेको कोठाबाट निस्केपछि फेरि हामी त्यसको जे प्रार्थना गर्यो त्यसको विपरीत हामी बोलिरहेको हुन्छौँ। त्यो बोल्नु भएन। हामीले प्रार्थना गरेपछि हामी त्यसमा ढुक्कै बस्नुपर्छ। जस्तै अब एउटा कुरो म साह्रो यहाँ के देख्छु भने धेरैपल्ट के भन्छ हामी के एउटा कुरो के देख्छौँ भने मान्यौँ मैले एउटा कुनै जातिलाई कुनै जातिको बिचमा प्रभुको काम होस् भनेर प्रार्थना गर्दैछु होइन। प्रभु त्यो जातिमा एकदमै थोरै मानिसहरू मात्रै प्रभु तपाईँको राज्यमा आएका छन् एकदमै, अनि त्यो जातिमा तपाईँले प्रभु तपाईँको अनुग्रह आउनुपर्छ। उहाँहरू आफ्नो संस्कृतिमा आफ्नो धर्ममा एकदमै कट्टर छन्, तर पनि अब तपाईँको सुसमाचार त्यो चम्कनुपर्छ त्यो चौनो बिचमा, अनि त्यो जातिमा बसेका मानिसहरू पनि तपाईँको राज्यमा आउनुपर्छ भनिकन मैले प्रार्थना गरेँ अरे। तर बादमा चाहिँ प्रार्थना गरेको बादमा अलिक पछि समयपछि त्यो जातिको विरुद्धमा म बोल्न थालेँ भने त मेरो प्रार्थना काम लागेन नि, बोल्न थाले प्रार्थना काम लागेन नि होइन। अनि हामीले यसकारण प्रियहरू प्रार्थना गरेपछि हामीले पोजिटिभ कुरा पनि बोल्न पर्यो, पोजिटिभ कुरा बोल्नु पर्यो। किनभने हामीले गरेको प्रार्थनालाई फेरि हाम्रो बोली नै फेरि त्यसलाई काटिरहेको हुन्छौँ। होसियार हुनुहोस्, तपाईँले प्रार्थना गरेको कुरालाई चाहिँ तपाईँको जीवनशैलीमा नै त्यसलाई पोजिटिभ प्रकारले त्यसलाई लिन पर्यो, ठिक प्रकारले बोल्न पर्यो, ठिक प्रकारले गर्न पर्यो, ठिक प्रकारले उनीहरूलाई तपाईँले त्यो कुरा निस्किँदाखेरि तपाईँले प्रार्थना गरेको कुरा मनमा राख्नु पर्यो। मैले उनीहरूको लागि प्रार्थना गरेको छु, म कहिले पनि उनीहरूको विरुद्धमा बोल्दिनँ, उनीहरूको लागि आशय बोल्छु नि त। त्यसो गर्दा चाहिँ त्यो प्रार्थना प्रभावशाली प्रार्थना नभए के भन्छ, शैतानले एउटा भन्ने मौका पाइहाल्छ अनि तपाईँ हाम्रो प्रार्थना रुकावट आइहाल्छ, बाधा आइहाल्छ। यो एउटा हामी अर्को कुरा देख्दछौँ है। अनि अर्को कुरा चाहिँ हामी के देख्छौँ भने प्रार्थना गरेपछि हामी परमेश्वरको डाइरेक्सनलाई पनि हामीले होइन, परमेश्वरलाई हामीलाई निर्देशन दिनुहुन्छ नि, त्यो निर्देशन अनुसार हामीले जिउन पनि पऱ्यो नि। प्रभुले हामीलाई के सिकाउनुहुन्छ प्रार्थना गरेपछि त्यो अनुसार हामीलाई हाम्रो हृदयभित्र एउटा विचार ल्याउनुहुन्छ, हामी त्यसलाई मान्न पर्यो। यहाँनिर भजनसङ्ग्रह 27:14 पदमा यसले भन्छ, परमप्रभुको बाटो हेर, साहसिलो हौ र उहाँले तिम्रो हृदय बलियो पार्नुहुनेछ, म भन्दछु परमप्रभुको बाटो हेर। त्यस्तै गरिकन यहाँनिर यशैया 64 अध्यायको 4 पद, किनकि संसारको सुरुदेखि नै मानिसहरूले नसुनेका छन्, न कान लगाएर थाहा पाएका छन्, न त आँखाले तपाईँ बाहेक अरू कुनै ईश्वरलाई देखेका छन्, जसले आफ्नो बाटो हेर्नको निम्ति काम गर्नुहुन्छ। बाटो हेर्नेका निम्ति काम गर्नुहुन्छ। यसकारण प्रभुले जे हामीलाई सिकाउनुहुन्छ, देखाउनुहुन्छ, परमेश्वरको डाइरेक्सनलाई हामीले मान्न पर्यो है, परमेश्वरको डाइरेक्सनलाई मान्न पर्यो। अनि त्यसको पर्खन पनि पर्यो। हाम्रो भित्र एउटा के भन्छ विटनेसिङ हुन्छ, हामीले आफैलाई भित्र एउटा गवाई आउँछ, प्रभुले मलाई यो कुरो भनेको छ भनिकन हामी पवित्र आत्माले हाम्रो भित्र गवाई ल्याउँदै जान्छ है। अर्को कुरो चाहिँ के छ भने हामी पवित्र आत्मामा भर पर्ने, हामी प्रार्थना गर्दाखेरि पवित्र आत्मामा भर पर्ने कुरा पनि छ। हामी धेरैपल्ट आत्मामा प्रार्थना गर्नुपर्छ भन्ने कुरा सुनिरहेकै छौँ नि होइन। आत्मामा प्रार्थना गर्नुपर्छ। हामी कतिपल्ट प्रार्थना गर्दाखेरि कसरी प्रार्थना गर्नु पनि हामीलाई थाहा हुँदैन नि, तर हामीले आत्मामा प्रार्थना गर्नु पर्यो। अनि यहाँनिर रोमी हेर्नुहोस् है, रोमी त्यसको 8 अध्यायको रोमी 8 अध्यायको 26 पद हेर्नुहोस् है। अनि यही प्रकारले आत्माले पनि हाम्रो कमजोरीमा सहायता गर्नुहुनेछ, किनकि हामीले के प्रार्थना गर्नुपर्ने हो हामीलाई थाहा हुँदैन, तर आत्माले हामीलाई बयान गर्न नसक्ने व्यथा पुग्दै हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुनेछ। अब यहाँनिर हेर्नुहोस् है, हामी अन्य भाषामा प्रार्थना गर्दाखेरि चाहिँ के हुन्छ भने आत्माले प्रार्थना गरिरहेको हुन्छ। यता यहुदाको किताबमा पनि हामी भन्छौँ, यहुदाको पत्रमा त्यहाँनिर आत्मामा प्रार्थना गर्नु पर्यो, आत्मामा प्रार्थना गर्ने कुरा त्यहाँ पनि लेखेको छ है। हामी आत्मामा प्रार्थना गर्न सक्ने कुरा छ। अनि यहाँनिर यो के भन्छ रोमी 8 अध्याय, रोमी 8 अध्यायलाई चाहिँ एकदमै बाइबलको एउटा एउटा विशेष के भन्छ अध्याय भन्दछ नि है, यसलाई चाहिँ golden chapter of the Bible भन्छ, बाइबलको सुनौलो अध्याय पनि भन्छ है। अनि यहाँनिर अहिले हामीले यहाँनिर एउटा कुरो हेऱ्यौँ, त्यस्तै गरिकन तपाईँले 33 र 34, त्यसको 33 र 34 पद हेर्नुहोस् त, 8 को 33 34 पद, परमेश्वरका चुनेका विरुद्धमा कसले दोष लगाउला? धर्मी ठहराउने त परमेश्वर हुनुहुन्छ, दण्डकी आज्ञा दिने को? मर्नुहुने त ख्रीष्ट हुनुहुन्छ, तर झन् बौरा उठ्ने पनि भई जो परमेश्वरको दाहिने हातपट्टि हुनुहुन्छ, जसले हाम्रा निम्ति अन्तर्विन्ती पनि गर्नुहुनेछ। अब यहाँनिर अन्तर्विन्ती कुरा हामी देख्दाखेरि चाहिँ यहाँनिर के भन्छ हिब्रू 7:25 देखेछौँ कि प्रभु यीशु हाम्रो लागि अन्तर्विन्ती गर्छ। 7:25 नोट गर्नुहोस्, म पढिरहने समय छैन। 7:25 लेख्छ यीशु प्रभु चाहिँ हाम्रो लागि अन्तर्विन्ती गर्नुहुन्छ। तर रोमी 8 एउटा मिठो कुरा के छ भने पवित्र आत्माले प्रार्थना गर्ने कुरा र त्यसको बादमा चाहिँ प्रभु यीशुले हाम्रो लागि प्रार्थना गर्ने कुरा छ। दुईवटा कुरा छ, आत्माले पनि प्रार्थना गर्छ, प्रभु यीशुले हाम्रो लागि प्रार्थना गर्दछ। पवित्र आत्मा चाहिँ हामीसँग छ अनि हाम्रो आत्मामा पवित्र आत्मामा आयो, हामीमा बसेका कारण पवित्र आत्मा हाम्रो लागि प्रार्थना गर्छ। संसारमा पनि आत्माले हाम्रो लागि प्रार्थना गर्छ, स्वर्गमा प्रभुले प्रार्थना गरेको छ। अनि जब त्यो दुईवटा प्रार्थना मिलिन्छ त्यहाँनिर हामी प्रभुको रिजल्ट देख्न सक्छौँ। र यो दुईवटा प्रार्थनाको बिचमा चाहिँ नि हामी सबैले कोट गरेको एउटा भर्स छ नि, अनि हाम्रो जान्छ परमेश्वर प्रेमको निम्ति सबै कुरो मिलेर भलाइको उत्पन्न गर्दछ होइन। हाम्रो लागि सबै कुरो राम्रै हुन्छ नि। हामी एउटा याद गर्नुहोस् कि प्रभुले हाम्रो लागि प्रार्थना गर्दैछ स्वर्गमा, हामीले पनि आत्मामा प्रार्थना गर्दैछ। त्यसो गर्दा के हुन्छ भने दुईटा हातले ताली बज्छ नि। प्रभुले चाहिँ हाम्रो लागि प्रार्थना गरिरहेको छ स्वर्गमा, हामी चाहिँ प्रार्थनै गर्दैनौँ भने प्रभुलाई हामीले कोअपरेट गरेका छैनौँ नि, प्रभुले हामीले गरेको प्रार्थनालाई। यसकारण प्रियहरू, हामी प्रभुले गरेको प्रार्थनामा जोडिनौँ भने, जसरी हामी प्रार्थनामा जोडिनौँ भने चाहिँ, प्रभुको प्रार्थनामा जोडिनौँ भने चाहिँ, अन्तर्विन्तीमा जोडिनौँ भने चाहिँ हामीले आत्मामा प्रार्थना गर्नुपर्छ है। तपाईँले जब एक्लै बस्दा, घरमा रहँदा तपाईँ अन्य भाषामा प्रार्थना धेरै समय बिताउनुहोस्, अनि त्यो प्रार्थनाले चाहिँ प्रभुको अन्तर्विन्तीको प्रार्थनामा तपाईँ प्रभुले गरेको अन्तर्विन्तीको प्रार्थनामा जोडिन सक्नुहुन्छ है। अनि अर्को कुरो चाहिँ हामीले विशेष याद गर्नुपर्ने चाहिँ के छ भने, एउटा कुरो चाहिँ एकदमै मनमा याद गर्नुहोस् कि परमेश्वरले हामीलाई चाहिँ, ख्रीष्ट येशूले चाहिँ हामीलाई चाहिँ एकदमै शर्तविहीन उहाँले हामीलाई माया गर्नुभएको छ है। शर्तविहीन उहाँले गर्नु छ। यहाँले भन्छ नि यस 4:16 पदमा, हिब्रू 4:16, यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आऊ र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। होइन, हामी साहससँग प्रभु कहाँ जान सक्दछौँ, साहससँग प्रभुसँग जाँदछौँ, हामीलाई कुनै डर छैन। हामी एकदमै स्वर्गीय बाबु हुनुहुन्छ, हामी उहाँसँग साहससँग उहाँको अनुग्रहको सिंहासनमा जान सक्छौँ है। हामीलाई चाहिँ त्यो एउटा ठुलो सौभाग्य हामीलाई मिलेको छ है। यहाँनिर भजन सङ्ग्रह 103 हेर्नुहोस् ल, भजन सङ्ग्रह 103 103 को 19 पद हेर्नुहोस् ल। परमप्रभुले स्वर्गमा आफ्नो सिंहासन स्थापित गर्नुभएछ अनि उहाँको राज्यले सबैमाथि शासन गर्दछ। पुरानो नियममा परमेश्वर स्वर्गमा सिंहासन स्थापित गर्नुभएको छ, तर आज हामी त्यो स्वर्गको त्यो सिंहासनलाई चाहिँ हामी नयाँ नियममा आएपछि चाहिँ हामी अनुग्रहद्वारा पाएका छौँ भने अब त्यो सिंहासन चाहिँ हामी विश्वासीको लागि चाहिँ अनुग्रहको सिंहासन, अनि प्रभुले हामीलाई ग्रहण गर्नुहुन्छ नि। हामी जब त्यहाँ जान्छौँ नि, हामी किन उहाँका छोराछोरी हौँ। अनि हामी यो कुरा हामी यहाँनिर देख्न सक्दछौँ प्रियहरू। यसकारण तपाईँले आफ्नो खाँचोहरू सबै कुरो प्रभुको सामु राख्नुहुन्छ। प्रभुले प्रभुका तपाईँ प्रभुले भन्नुभएको छ, जो म त्यहाँ आउँछ कुनै रीतिले त्याग्दैन। त्यो चाहिँ अनुग्रह हो नि, अनुग्रह चाहिँ त्यो हो। उहाँले कसैलाई जस्तै मान्छेलाई पनि उहाँले उहाँका आयो भने उहाँले ग्रहण गर्नुहुन्छ। त्यस कारण तपाईँ प्रार्थना ठाउँमा जहाँ चाहिँ प्रभुको अनुग्रहको सिंहासनमा जाने एउटा माध्यम हो है। अनि अर्को कुरो चाहिँ हामीले विशेष याद गर्नु परेको आखिरी कुरो तपाईँलाई भन्नु पऱ्यो, परमेश्वरले हामीलाई सल्लाहहरू, अघि हामीले भजन सङ्ग्रह एकमा हामी हेर्दै थियौँ नि, परमेश्वरले हामीलाई दिएको सल्लाह हामीले मान्न पऱ्यो होइन। जुन हामीले प्रभुले सल्लाहहरू दिनुहुन्छ, त्यो मानिस यहाँ लेख्छ नि, त्यो मानिस जो भक्ति सल्लाहमा हिँड्दैन, पापी बाटो हुन्छ, न त गिल्ला गरेको आसनमा बस्छ, र परमप्रभुको व्यवस्थामा हुन्छ र उहाँको व्यवस्था दिनरात मनन गर्दछ। अनि यस कारण उसको ध्यान सधैँ प्रभुमा हुन्छ नि, प्रभुलाई उसले ध्यान गरिरहेको हुन्छ र प्रभुलाई सम्झिराखेको हुन्छ है। यहाँनिर यो हितोपदेश त्यसको 13 अध्यायको 20 पदमा हेर्नुहोस् ल। तर जो बुद्धिमान मानिससँग हिँड्छ ऊ बुद्धिमान हुनेछ, तर मूर्खको साथ लाग्ने मानिस नष्ट हुनेछ। अब सल्लाह भन्ने कुरो चाहिँ हामीले पवित्र आत्माले हामीलाई सल्लाह दिन्छ। अनि अर्को कुरो चाहिँ के छ भने हामीलाई प्रभुको जनहरूले पनि सल्लाह दिन्छ। प्रभुको जनहरूले पनि हामीलाई सल्लाहहरू दिनुहुन्छ है। हामीलाई कतिवटा कति कुरा हामीलाई बुझ्न साह्रो पर्छ होइन, हाम्रो क्रिस्चियन जीवनमा होइन, कतिवटा कुरा प्रभुमा बढ्ने कुराहरूमा हामीलाई कति बुझ्दैनौँ। त्यति बेला हामीले प्रभुको जनहरूलाई को सल्लाह हामीले लिनपर्छ। उहाँहरूले सल्लाह दिनुहुन्छ, वचनले, परमेश्वरको वचनले त हामीलाई सल्लाह दिन्छ नै, तर कोही बेला हामीले उहाँहरूको काउन्सिलिङ पनि हामीले सुन्नुपर्छ। उहाँहरूले काउन्सिल गर्नुहुन्छ, उहाँहरूले सल्लाहहरू दिनुहुन्छ, सिकाउनुहुन्छ। अनि उहाँले हाम्रो सल्लाहले हाम्रो जीवनमा ठुलो काम गर्छ, हाम्रो डेस्टिनी, हाम्रो नियति पनि बनिन्छ अचानक कतिपल्ट। अनि यस कारण प्रियहरू, आजको वचनलाई तपाईँले याद गर्नुहोस् र अब प्रार्थनामा बस्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई धेरै धेरै आशिष दियो।